ज्वाइँ हेर्दै हेर्दैनन्, सोद्धा पनि सोध्दैनन्, बोल्दा पनि बोल्दैनन्। आमाका सामुप्यमा जानुभयो, हे आमा, यत्रो विशाल यज्ञ लगाएर भगवान शिवजीलाई डाक्नु भएन? यज्ञका अधिष्ठात्री भगवान शिवको आराधना बिना यज्ञ कसरी सफल हुन सक्छ र आमा? आफ्नो मातालाई बारम्बार आग्रह गर्दै हुनुहुन्थ्यो, हेर छोरी, मैले त बोलाउँ भने हो, तर तिम्रो पिताले मान्नु भएन, पितालाई गएर निवेदन गर। दक्ष प्रजापति पिताका सामुप्यमा जानुभयो, हे पिताजी, यत्रो विशाल यज्ञ भगवान शिव बिना कसरी चल्न सक्छ प्रभु? बिर्सेर पो हो कि, भुलेर पो हो कि, पठाएको निम्ता नपुगेर पो हो कि? दक्ष प्रजापति शिवजीको नाम सुन्ने बित्तिकै क्रोधित हुन थाले। हे छोरी, तिमी आइसो भइगयो, जाति नै भयो, कहीँ तिम्रो पछाडि बौलाहा पछि लाएर त आएको छैन? आँखा तान्दै हेर्न थाले दक्ष प्रजापतिले। बौलाहा जस्तो छ, मान सम्मान मर्यादा गर्न जान्दैन, विष भाङ धतुरो खान्छ, झल्लिएर हिँड्छ, मसान घाटमा सुत्छ, सर्पको माला लगाउँछ, बाघको छाला ओढ्छ, बाँदर जस्तो विवेकै नभएको छ। गाली गर्न थाल्नुभयो दक्ष प्रजापतिले शिवजीलाई। खोइ कुन्नी विष भाङ धतुरो खाएर झल्लिएर हिँडेर पो हो कि? विचार गर्नु होला है, ज्वाइँ त्यस्तो परे त ससुराले उता गाली गर्छन् नि फेरि। ज्वाइँ अलि गतिलै हुनुपर्छ। विष भाङ धतुरो खाने झल्लिएर हिँड्नु पर्यो भने उता शिवजीलाई गाली गरे झैँ दक्ष प्रजापति जस्तै बन्छन् सबैका ससुरा फेरि। भगवान शिवजीलाई दक्ष प्रजापतिले गाली गरे। शास्त्र भन्छ निन्दा सुन्न हुँदैन, शास्त्र निन्दा सुन्न हुँदैन, पति पत्नी निन्दा सुन्न हुँदैन, गुरु निन्दा सुन्न हुँदैन, माता पिता निन्दा सुन्न हुँदैन, भगवत निन्दा सुन्न हुँदैन। सकेसम्म रोक्ने प्रयत्न गर्नु, रोक्दाखेरि पनि सुनियो भने कान थुन्नु, कान थुन्दा पनि सुनियो भने जुरुक्कै उठेर हिँड्नु, निन्दा सुन्न हुँदैन। सती माताले रोक्ने प्रयत्न गर्नुभयो, हे पिताजी, हजुरद्वारा प्राप्त भएको यो शरीर, हजुरले मेरो पतिको निन्दा गर्नुहुन्छ भने भगवान, यो शरीर राखेर मलाई कामै छैन। बारम्बार सम्झाउँदै जाँदा दक्ष प्रजापतिले फेरि पनि भगवान शिवजीको निन्दा गर्न थाले। सती मातालाई असह्य भयो। शिव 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 भन्दै भगवान शिवजीलाई सम्झेर दक्षकै यज्ञमा अग्निदेवलाई आह्वान गरेर आज दक्षकै यज्ञमा शरीरलाई त्याग्ने सती माताले तयारी गरिबक्सनुभयो। राजन, शरीरलाई त्याग्छु भन्दै भगवान शिवजीलाई सम्झनुभयो र दक्षकै यज्ञमा सती माताले प्राण त्याग दिनुभयो। शिवजीका भयका कारणले अग्निदेवले शरीरलाई सकुशलै राखिदिबक्सनुभयो, प्राणलाई अलग तुल्याउनुभयो। लौ त भगवान, मैले हजुरलाई यो चरित्र वृत्तान्त उपाख्यान महिमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु भन्दै यो सारा महिमा चरित्र वृत्तान्त वर्णन गर्दै बताउँदै आइरहनु भएको छ। राजन, असह्य भयो। भगवान शिवजीका गणहरू युद्धमा जुट्न थाले। दक्ष प्रजापतिका सहयोगीहरूले परास्त तुल्याइदिए। भगवान शिवजीका गण प्रभु परमात्मा भोले बाबा शिवजीका सामुप्यमा पुगे, प्रार्थना गरे, हे भगवान, अनर्थ भयो प्रभु, अनर्थ भयो भगवान। भोले बाबा शिवजीलाई थाहा भयो कि सती माताले प्राण त्यागिन रे भनेपछि भगवान विह्वल भएर सतीलाई सम्झँदै विभिन्न क्षेत्र भ्रमण गर्दै सवार भइरहनु भएको थियो। राजन, हे सती, हे सती,
हे मेरी सती,
मैले तिमीलाई भनेकै थिएँ सती, नजाऊ भनेर, तर तिमी मानेनौ सती, तिमी मानेनौ। अनर्थ हुन्छ भन्ने मलाई लाग्थ्यो सती। हे सती, आज तिमी मबाट अलग भयौ सती। आद्या शक्ति थियौ तिमी, मेरो लीलामा सहायता प्रदान गर्थ्यौ सती तिमीले। हे सती, हे सती, अब यो संहार आदि लीला कसरी चल्ला सती? कैलाशमा बास मेरो एक्लै कसरी होला सती? हे सती, त्यो दक्ष प्रजापति दुष्ट छ, मेरो अपमान गर्छ, तिमीले सहन सक्दिनौ भन्ने मलाई लाग्थ्यो सती। मैले तिमीलाई आग्रह गरेँ, तर तिमी आफ्ना हठका अगाडि पछि हट्न सकिनौ सती, सकिनौ। हे सती, हे सती। भगवान शिवजी सतीलाई सम्झँदै अत्यन्त चिन्तित भइरहनु भएको थियो राजन। भोले बाबा जगतको अधिपति रिसले ज्वाजल्य हुनुभएका भगवानले आफ्नो जटालाई भुइँमा पसारी बक्सनुभयो भगवान।
हे वीरभद्र, तिमी तुरन्त गएर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस तुल्याइदेऊ।
जो आज्ञा भगवान। दक्ष प्रजापतिका यज्ञतर्फ भगवान शिवका गणहरू वीरभद्र लिएर जाँदा भई राजन, भोले बाबा शिव सतीकै वियोगमा हुनुहुन्थ्यो। प्रभु आसन लगाएर विराजमान हुने कामना गरिबक्सनुभयो। विष भाङ धतुरो खानी झल्लिएर हिँड्ने भगवान शिव, कालकूट नामको विष समेत पचाउन सक्ने सामर्थ्यवान शिव, जगतको अधिपति भोले बाबा शिवजीले विषय पान गर्छु, विष भाङ धतुरो सेवन गर्छु, मलाई सदैव सहायता गर्थिन् मेरी सती मबाट अलग भइन्। हे सती, हे सती, हे सती। भोले बाबा शिव जगतको अधिपति परमात्मा भगवान आज विष भाङ धतुरो सेवन गर्दै सतीलाई सम्झँदै बारम्बार सतीकै यादमा रहिरहनु भएको थियो राजन। हे सती, हे सती, हे सती। शिवधुनी लाए कैलाशमा शिवले।
शिवधुनी लाए कैलाशमा शिवले, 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 शिवले शिवधुनी लाए कैलाशमा शिवले, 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 शिवले हरे।
हरे राम। माथि माथि कैलाशैमा शिव बसे ध्यान, कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, कैलाशमा शिवले। शिवधुनी लाए
कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवधुनी लाए कैलाशमा शिवले, शिवले शिवधुनी लाए कैलाशमा शिवले, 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 शिवले हरे।
भोले बाबा जगतको अधिपतिका सामुप्यमा आज राजन सारा गणहरू प्रभुलाई भन्दै प्रार्थना गर्दै पुकार गर्दै थिए। दक्ष प्रजापतिका यज्ञमा यज्ञलाई विध्वंस पार्दा भए, सहयोगीहरूका अङ्ग प्रत्यङ्ग अलग तुल्याए, भृगुको दाढी नै उखलिदिए, पुषाको दाँतै भाँचिदिए, दक्ष प्रजापतिको शिरै छेदन गराएर अग्निशालामा स्वाहा तुल्याउँदै भगवान शिवका गणहरू प्रभुका सामुप्यमा पाल्दा भए। हे भोले बाबा, हे प्रभु, हे परमात्मा, प्रसन्न होइबक्सोस् भगवान, प्रसन्न होइबक्सोस्। जगतको अधिपति परमात्मालाई भन्दै प्रभुका गाथा गुणानुवादहरू गाइरहनु भएका थियो राजन। सारा गणहरू मिलेर शिव शङ्कर भोला, शिव शङ्कर भोला, शान्ति भए के होला, बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, शान्ति भए के होला, बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला,
शान्ति भए के होला, बित्नै लाग्यो
बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शान्ति भए के होला, बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शान्ति भए के होला, बित्नै लाग्यो बेला।
जय हो।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, शान्ति भए के होला, बित्नै लाग्यो शान्ति भए के होला, बित्नै लाग्यो।
भोले। अलख
शान्ति भए के होला, बित्नै लाग्यो बेला।
हरे राम। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप,
शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। प्रेमजी।
हरिओम।
शिव शङ्कर भोला शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। एकैछिन यो झाँकीको समयमा अरू ननाचिदिनु होला। यहाँ माथि स्टेजमा आमाहरू एकैछिन बसिदिनु होला। हजुरहरूलाई हामी नचाउँछौँ। रे शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। सम्झनलाई सजिलो शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप।
जगतको अधिपति भोले बाबा शिवजीका सामीप्यमा बारम्बार प्रार्थना गर्दै पुकार गर्दै सारा गणहरूले निवेदन गर्दा भई राजन, हे भगवान प्रसन्न होइबक्सोस् प्रभु। हजुर संहारकर्ता लीलाधारी, हजुर यसरी रहिदिनु भयो भने जगत कसरी चल्ला भगवान? हे प्रभु, हे भोले बाबा, प्रसन्न होइबक्सोस् प्रभु, प्रसन्न होइबक्सोस्। बारम्बार प्रार्थना गरेका भगवानका गण उपर भोले बाबा शिवजी आशुतोष भगवान तत्काल प्रसन्न होइबक्सनुभयो राजन। यथाशीघ्र प्रसन्न हुनेवाला देवता भगवान शिव, सबैभन्दा छिटो रिसाउनेवाला देवता पनि उनै शिव। त्यही भएर भगवान शिवजीलाई आशुतोष भनेर भनिन्छ। भक्तहरूलाई पूजा गर्न सजिलो, आराधना गर्न सजिलो, जलप्रिय भगवान, जलै चढाउनाले पनि परमात्मा प्रसन्न हुने गर्नुहुन्छ राजन। लौ त भगवान आज जगतको अधिपतिलाई भन्दै पुकार गर्दै बारम्बार निवेदन गर्दै प्रार्थना गरिरहेका थिए राजन। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय।
नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय। हरि बोल।
भोले।
बम बम भोला।
जय हो।
नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय।
जय हो।
बम बम भोला। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको सर हजुर शिवाय। हरि हाम्रो पोको सर हजुर शिवाय, हाम्रो पोको सर हजुर शिवाय।
भगवान भोले बाबा शिवजीलाई भन्दै प्रार्थना गर्दै जगतको अधिपतिको गाथा गुणानुवाद गाउँदै बारम्बार परमात्मालाई भजिरहेका थिए राजन। जगतको अधिपति प्रभु परमात्मा लीला रचाउनेवाला प्रभु अनेकौं लीलाका साथमा लीलाक्रमलाई अगाडि बढाइरहनु भएको थियो राजन। दक्ष प्रजापतिकी पत्नी प्रसूति प्रभुका सामीप्यमा आइन्, प्रार्थना गरिन्, पुकार गरिन्, हे परमात्मा, म पति बिना कसरी रहन सक्छु र भगवान? मेरो मूढ मूर्ख पतिले हजुरलाई जान्न सकेन भगवान, जीवनदान प्रदान गरिबक्सोस् प्रभु। पति प्राण प्रदीयताम, हे प्रभु मलाई दया गर्नुहोस्, मेरो पतिको प्राणदान प्रदान गर्नुहोस् भगवान। आत्मसोच प्रसन्न होइबक्सनुभयो भोले बाबा शिव, भइगयो, तिम्रो पतिलाई मेरा नन्दी भृङ्गी गणहरूले पशु समान ठानेका थिए, त्यही भएर जीवनदान प्रदान गरे तापनि पशु प्रदान स्वरूप प्रदान गर्दछु। गणहरूलाई आज्ञा दिनुभयो, बोकाको शिर ल्याएर दक्ष प्रजापतिका शिरमा जोडिदिँदा भए, जीवनदान प्रदान गराइदिँदा भए। आज जगतको अधिपति परमात्मा भगवानको अनेकौं लीलाका साथमा यसरी लीला चरित वृत्तान्त भगवानले रचाइबक्सनुभयो राजन। भन्दै भगवानका लीला चरित वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो राजन। अपरम्पार अपरम्पार तिम्रो लीला भगवान, अपरम।
रे अपरम्पार अपरम्पार तिम्रो लीला भोलेनाथ अपरम्पार, अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार। ओम नमः शिवाय। रे अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार, अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार। बम बम भोला।
जय हो।
हे अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार, अपरम्पार अपरम्पार तिम्रो लीला भगवान अपरम्पार, अरे तिम्रो लीला भगवान अपरम्पार, अरे तिम्रो लीला भगवान अपरम्पार।
लौ त भगवान भोले बाबा शिवजी भक्तहरूलाई दया गर्दै आफू पत्नीका वियोगमा रहे तापनि प्रभु परमात्मा भगवान भक्तहरूका निमित्त आनन्द भाव प्रदान गर्दै कैलाशका तर्फ सवार भइबक्सनुभयो राजन। लौ त प्रभु, लौ महाराज, त्यही भएर सतीबाट वंश नचल्नको कारण यही हो प्रभु, पतिको निन्दा असह्य भएर आफ्ना पिताजीका यज्ञमा गएर सती माताले प्राण त्यागेका हुनाले वंशचरित वृत्तान्त अघि बढ्न सकेन है प्रभु भन्दै वंशचरित वृत्तान्त पाख्य महिमाका साथमा भगवान शिव र सतीका चरित वृत्तान्त वर्णन गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरि हरि।
बोलो श्रीमद् भागवत महापुराणको देवा।
जय जय हो। मनबहादुर थापाज्यूबाट उहाँद्वारा दान राशि 15,025 रुपियाँ यज्ञका लागि प्रदान भएको छ। कृपया एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। रानीपोखरी वार्ड नम्बर 9 निवासी हुनुहुन्छ उहाँ। जय होस्, धन्यवाद।
हाम्रा स्वर्गीय पति ज्ञानी शङ्कर पण्डितको स्मृतिमा तनहुँ जिल्ला निवासी गाविस जामुने गाविस वार्ड नम्बर 5 कुरिनचौरबाट मिनु माया पण्डितज्यूबाट रु 5055 रुपियाँ हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँ कहाँ हुनुहुन्छ? हाम्रा आजका सभानायकबाट मञ्चमा आएर अभिनन्दित हुनका लागि आह्वान गर्दछौँ। हस्, उहाँलाई पाल दिन अनुरोध पनि गर्दछौँ।